दुला हुँदाखेरि एकदम राम्रो लाग्छ, क्युट लागेको थियो होइन। पल शाह दुला हुँदा नि राम्रो देखिँदो रहेछ। पल शाह चाँडो बिहा गर।
के दाइ, जस्तो दाइ के अरे सार लम्साल बलेले जस्तै सुटुक्क बिहे गरेको त होइन पल शाहले।
खोइ
छैन छैन,
होइन, सुटुक्कै बिहे गरे कि पल शाहले बलि जस्तै?
खै त्यो चाहिँ थाहा छैन फेरि मलाई। होइन, पलले बिहा गरे मलाई खबर आउँछ।
तपाईँलाई खबर नदिकन गरे कि?
होइन, गर्दैन गर्दैन, त्यो म त्यति म ढुक्क छु।
त्यसो भए के हो यो, खासमा फेकै होला हुन चाहिँ होइन?
होइन, फेक हो यो, त्यो कुनै म्युजिक पलले त धेरै म्युजिक भिडियोहरू पनि गर्छ नि त। कि यो रामायणको फोटो हो कि चाहिँ कुनै म्युजिक भिडियोको फोटो होइन होला।
ए सुटिङकै हो,
मलाई पनि मनमा खुल्दुली भयो। अब इन्टरभ्यू सिद्धिन्छ फोन गर्नुपर्ने भयो।
नत्र भने त नि को केटीसँग बिहे गरे त पल शाहले भनेर त यहाँ तपाईँले पनि चासो लिनुपर्ने हुन्छ होइन?
होइन होइन,
कि के हो, कोसँग हुन्छ?
त्यो अस्ति एउटा कुन चाहिँ एउटा टेलिभिजनमा पल शाहको दुईवटा गर्लफ्रेन्ड चिनाएको छु भन्ने दुईवटा च्याउकीहरू नि आएको थियो, आउँछ होइन।
हो,
अनि त्यही भएर अलिअलि शङ्का चाहिँ लाग्यो क्या मलाई नि।
को रहेछन् दुइटा केटी चाहिँ पल शाहसँग चाहिँ एकदम नजिक भएको?
खै त त्यही च्याउकी ग्याङ गरेर थाहा होला मलाई थाहा छैन, मलाई थाहा छैन।
तपाईँलाई थाहा छ कि? तपाईँ त नजिक हुनुहुन्छ नि त पलसँग। कोसँग बिहे गर्छन् त पल शाहले?
म थाहा भए पनि मैले भन्न मिल्छ त मिल्दैन नि त।
नै नै हो र, अलि खोलिदिनुहोस् न आज।
अनि कहाँ मिल्छ त, कहाँ म त्यो च्याउकी ग्याङ गरेर जस्तो हो त।
जस्तो दाइ तपाईँले अनमोल केसी र पल शाहको एकदमै फ्यान पनि हुनुहुन्छ, जस्तो तपाईँ एकदम राम्रो मान्नुहुन्छ उहाँहरूलाई, यो राम्रो मान्नुको कारण के रहेछ दाइ? तपाईँको नजरमा उहाँहरू दुईटाको चाहिँ के भिन्नता, के चाहिँ ऊ फरक छ बिचमा चाहिँ?
होइन, अनमोल केसी पहिलो कुरो अनमोल केसी जन्मिएदेखि मैले चिनेको छु कि, भने मतलब होइन ऊ जन्मिँदा नै मैले देखाएको थिएँ, जन्मेदेखि नै। र अर्को कुरो उसको बानी व्यवहार होइन, एउटा साँच्चीकै हिरो टाइपको व्यवहार छ क्या, न कसैको कुरा काट्छ न कसैको ब्याक ब्याटिङ गर्छ होइन।
पल शाहको त्यस्तो छैन हो र?
पल शाहको पनि छैन। पल शाहको अर्को राम्रो लाग्ने चिज होइन, उसले जसलाई पनि राम्रै भन्छ कि, उसको दुश्मनहरूलाई पनि राम्रै भन्छ क्या उसले।
नराम्रो व्यक्तिले पनि राम्रो भनिदिनुहुन्छ उहाँले।
यो दुइटैको लगभग लगभग बानी व्यवहार मिल्छ क्या, पलको पनि अनमोलको पनि। जस्तै अस्ति फिल्म चुँदै नि के अरे फर्की फर्की र पूजा सार्की कलाकारहरूमा हेर्नु अब भिन्नता, पल शाहले फर्की फर्कीको पनि पोस्टर सेयर हान्यो क्या, त्यो पनि हिरो बनाएको, त्यतिकै रियल हिरो भएको छ र।
हो, कस्तो सपोर्ट गर्नुभएको छ। हो, होइन अन्तर्वार्तामा पनि भन्नुभएको छ उहाँले, अनमोलको त तारिफै तारिफ गर्नुभएको छ।
गर्छ भने नेपालको रियल हिरो भनेकै होइन पल र अनमोल हो क्या, साँच्चीकै रियल हिरो भनेको यिनीहरू दुइटा हो क्या।
तपाईँ सोल्ड गर्नुहुन्छ उनीहरूलाई? दुईजनालाई सोल्ड गर्नुहुन्छ?
एकदमै हुन त उमेरमा यिनीहरू दुइटा, अनमोल चाहिँ भतिजो हो होइन, तर उसले मलाई दाइ नै भन्छ होइन, त्यही भएर म नि भाइ नै भन्छु होइन, किन बुढो हुनु अङ्कल बनाएर होइन।
हजुर।
पल पनि भाइ नै हो होइन। यिनीहरू दुइटा चाहिँ साँच्चीकै रियल हिरो हो क्या, किनभने दुवैको होइन त्यो हरेक चिज के दुश्मनलाई समेत उनीहरू क्षमा दिन सक्ने मान्छेहरू हुन् क्या। हामी त दुश्मन नै के त भनेर जान्छौँ नि त, कसै इँटले हान्यो भने ढुङ्गाले बजाउने हो क्या हामी त।
उनीहरूसँगै चाहिँ किन नभएको फिल्ममा चाहिँ, एउटा फिल्ममा पर्दामा चाहिँ किन नदेखिए?
खेल्ला खेल्ला कुनै फिल्ममा खेल्दा यिनीहरू पल र अनमोल चाहिँ कुनै न कुनै फिल्ममा सँगै हुन्छ।
दाइले ल्याउन सक्ने सम्भावना कति छ चलचित्र?
मैले अहिले फिल्म नै बनाएन, मलाई चाहिँ होइन यो दुईवटा मात्रै तिनवटालाई लिएर फिल्म बनाउन मन छ, मन छ होइन, त्यसकै तयारीमा पनि छु म।
प्रदीप पनि पर्नुहुन्छ है?
प्रदीप पनि, प्रदीप खड्का नि मलाई अर्को मनपर्ने हिरो है फेरि, एकदमै राम्रो एक्टिङ गर्ने होइन। मलाई अनमोल केसी, प्रदीप खड्का, पल शाहलाई लिएर जसरी पहिला मैले राजु राजाराम बनाएको थिएँ, शिवशेष भुवन केसी राजेशसँग पहिलोचोटि मैले बनाएको भने त्यसपछि अरू कसैले आँट गर्न सकेन, अब त बेला पनि छैन।
हो, सकेन।
तर
किन अब तपाईँ घाटामा जानुहुन्छ भनेर चाहिँ फाइदा हुँदैन भनेर नबनाउन थाल्नु भयो कि?
म हो रियलमै नेपाली फिल्ममा पैसा हाल्नु भनेको होइन बालुवामा पानी हाल्नु बराबर।
बनाउनु छोड्नु भयो नि त। तर पललाई र अनमोललाई लियो भने त त्यति त्यस्तो त हुँदैन होला, घाटा चाहिँ हुँदैन होला।
अब उनीहरूलाई लिएपछि अलिकति लगानी पनि बढी नै हुन्छ होइन, अब त्यो त पछि देखा जाएगा।
हजुर, होइन तपाईँको भतिजो हुनुहुन्छ, उहाँले फ्रीमा पनि खेलिदिन सक्नुहुन्छ होइन?
तर मलाई सलुन पनि छ, मलाई चाहिँ होइन अनमोल, प्रदीप र पललाई लिएर चाहिँ होइन एउटा फिल्म बनाउने एउटा मेरो सपना चाहिँ छ। मैले स्टोरीमा काम पनि गरिरहेको छु होइन, तिमीले सलोन पनि नाम ल्याइहाल्यौ, सलोन र जानुलाई नि त कुनै रोलमा ल्याउनु पर्ला अर्कोमा होइन। विशेष गरी यो तिनजनालाई खेलाउनु राजु राजाराम बनाएको जस्तै होइन, राजु राजाराम 2 पनि हुनसक्छ कि होइन। जसरी शिव दाई, भुवन दाई, राजेश दाई आउनुभएको थियो, यसै गरी अनमोल, प्रदीप, पल,
तर अबका हिरोले चाहिँ केही कुरा चाहिँ पल शाहबाट र अनमोल केसीबाट सिक्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? लाग्दैन?
त्यो आफ्नो आफ्नो चोइस हो, कसैलाई कपी गर्नुहुन्छ पर्छ भन्ने म मान्दिनँ होइन।
नै उहाँको भनाइ अथवा उहाँको बानी बेहोरा।
अनि पहिलो कुरो के हुन्छ भने बानी व्यवहार चाहे जेसुकै होस् होइन, कपी गरेर चाहिँ कहिले पनि टिक्दैन। पल आफ्नै पाराको छ त्यही भएर चलिरहेको छ, अनमोल आफ्नै पाराको छ त्यही भएर चलिरहेको छ, प्रदीप आफ्नै पाराको छ चलिरहेको छ कि। बिचबिचमा अब धेरैको नाम लिन चाहन्न, जुन चाहिँ होइन जो
तर कतिपयले के भन्छन्, पल शाह चाहिँ म्युजिक भिडियोको लागि मात्रै जन्मेका हुन्, फिल्मको लागि होइन भन्छन् कि।
त्यो भए त पूजा सार्की फ्लप हुन्थ्यो नि त, पूजा सार्की चल्यो त होइन।
तर कतिपयले भने यो चाहिँ के हो कुरा, सत्यता तपाईँ के लिनुहुन्छ?
होइन एउटा कुरो म्युजिक भिडियो खेल्दैमा ऊ फ्लप हुने ऊ हुने भन्ने हुँदैन होइन। पल चाहिँ एउटा भाग्यमानी कलाकार जो म्युजिक भिडियो पनि चलिरहेको छ, फिल्म पनि चलिरहेको छ कि। अनि म्युजिक भिडियोमा चाहिँ के छ भने मेरो हालसालै हिजो भर्खर एउटा घटना घट्यो कि, योपालि सुरुमा नै हामीले 30 गीतको कुरा गऱ्यौँ, योपालि मैले 20-25वटै 30 गीत साइन गरिरहेको छु कि यो महिनाभित्रमा।
हजुर।
कुन कुन हुन्छन् कुन कुन हुँदैनन् थाहा छैन, 4-5 वटा सिधाइ नै सकेँ।
हो।
हिजो एकजना मैले एकदमै रेस्पेक्ट गर्ने मान्छे के, कलाकारिताको भन्दा नि उहाँले सामाजिक सञ्जालमा बेला बेला उठाउने आवाजको म समर्थक हुँ के, हरि उदासी।
कसको? ए अँ
हिजो हाम्रो शुभेच्छा थापा म हामी एउटा गीत सुटिङ गरिरहेको थियौँ, तिज गीत हाम्रो सुपा खनाल नानीको हो होइन।
हजुर। ओ
अनि उहाँले के भन्नुभयो भने मलाई होइन, ए जयकिसन भएर हिरो भएर यस्ता झारे तिज गीत खेलेर हिँड्ने हो भनेर भन्यो क्या मलाई। भनेपछि मलाई होइन झनक्क रिस उठ्यो क्या, मैले उसलाई इज्जत गर्ने मान्छे हो क्या हरि उदासी।
तपाईँलाई रिस उठ्यो होइन?
म त होइन 45 चिल्लाएर आएँ, म सकेसम्म कन्ट्रोल गर्छु होइन, हिजो मलाई कन्ट्रोल भएन क्या। त्यसपछि म के के गयो गयो होइन, त्यसपछि मैले ठोक्नु ठोकेर पठाएको क्या हिजो।
पिट्नुभयो तपाईँले, कुट्नुभयो, रगत ताम्ने भयो।
अनि त्यो छोडिदिन्छु अब हरि उदासी, ए त्यस्तो म नजाउँ। अब हरि साथी हो होइन, साथी भन्दा पनि मेरो त दाइ हो होइन।
अनि पिट्नुको तपाईँको कारण?
अब उहाँ एकदम सामाजिक सञ्जालमा अब यसमा नजाउँ, उहाँले पनि गलत तरिकाले भन्नुभयो, किन भन्नुभयो मलाई थाहा छैन होइन।
तपाईँले सम्झाएको भए हुन्थ्यो, बुझाएको भए हुन्थ्यो नि त होइन त?
फेरि म कुनै कुनै कुराले चाहिँ मलाई एकदमै होइन, कसैले मलाई गिराएर बोल्यो भने चाहिँ मलाई एकदमै होइन, अमेरिकाको राष्ट्रपति आयो भने म डराउँदैन कि, नहुने चिजमा गिरायो भने म कलाकार हो, मैले त्यस गीत खेल्न नहुने त होइन।
रिस उठ्छ है? हो।
फेरि मलाई मात्रै सबले डाहा गर्छन् किन हो क्या डाहा के, टिकटकमा आएँ, टिकटकमै डाहा गऱ्यो निकालेँ, युट्युब खोलेँ, मोबाइल टिभी, त्यसमा अनि ए युट्युब ए भयो यो भयो, कलाकार भएर युट्युब चलाउने भने अहिले आएर युट्युब नआउने कलाकारै कोही छैन, गायक गायिका नायक नायिका सबै कोहीले चलाउन सके कोहीले चलाउन सकेन, त्यो आफ्नो ठाउँमा छ।
खेल पनि धेरै भयो तपाईँको, त्यो पनि खेल छैन। एकदमै।
टिकटकमा आयो, ए टिकटक ए साला भिख माग्यो भन्छन् है, टिकटकमा आएर कमायो नि समाजसेवा गरिरहेको थिएँ, यिनीहरूले यस्तो कुरा काटेर त बसिरहेको थिइनँ, पत्रकारले पनि खेद्ने। अनि अहिले आएर पछि आएर सामाजिक सञ्जालमा म पनि बोल्न थालेँ, जनताको आवाज बोल्न थालेँ, जसको विपक्षमा बोले आउँछ तिनीहरू त मेरो दुश्मन हुन्छन्, यत्तिकै हावातालमा कमेन्टमा गाली खानु परिरहेछ। त्यहाँ पनि भन्छन् फेरि पत्रकारहरू होइन, जयकिसन बस्नेत कलाकार भएर किन बोले भन्छन् होइन, को बोल्ने त, कोही त बोल्नु पऱ्यो नि त।
बोल्ने चाहिँ को? बोल्ने चाहिँ को?
अनि अब त यो पालि तिज गीत मैले अहिलेसम्म गरेको थिइनँ, ए एउटा गरेको थिएँ पहिला जमाना 5 वर्ष अगाडि एलिना रायमाझीको एउटा गीत गरेको थिएँ मैले होइन, उसैले गर्दा गराएको मैले त्यो पनि होइन।
एउटा गर्नुभएको थियो तपाईँले?
तर यो पालि मलाई खै कहाँबाट हो किन हो होइन, स्वाट्टै 20-25 वटा गीतको अफर आइदियो कि, खल्ती पनि नरम भइरहेको थियो, खल्ती पनि गरम भयो होइन। एक दिन गयो सुटिङ गऱ्यो, नाच्यो हिँड्यो होइन, पैसा पनि आयो। जस्तै हिजो गरेको गीत अब 6 गते रिलिज हुँदैछ, अस्ति गरेको गीत 5 गते रिलिज हुँदैछ, चाँडै पनि आउने। अनि गीत खेल्दा के भन्यो, जस्तै पल शाहले नि गीत खेल्यो भन्यो, गीत खेलेर उसलाई मन परिरहेको छ भने के मतलब अरूलाई, मान्छेहरू डाहा गरेर पललाई होइन, ए गीत खेलेर यो खत्तम भयो भने खत्तम भयो पूजा सार्की चल्छ होइन, त्यो हो नि त।
सजिलो भयो। हो नि। हस् जय सर, समय समाज हजुरलाई धन्यवाद सर।
हस् धन्यवाद। अनि अहिले तिमीले के भन्यो, बलेको बिहा भयो भने होइन,
ए अँ, अन्तिममा चाहिँ के भन्नुहुन्छ? बलेको बिहे त
उहाँलाई शुभकामना भन्न चाहन्छु, किनभने बलेको बिहा हुने हुने के के कुरा आइरहेको थियो नि पहिलेदेखि होइन, उसँग लभ पऱ्यो उसँग लभ पऱ्यो भन्ने कुरा आइरहेको थियो होइन, तर उसले मागी विवाह गरेको छैन, राम्रो गर्यो
त्यति हो, तर एक्कासी भयो आएको थियो, माघी विवाह गर्नुभयो, तर कसैलाई बोलाउनु नबोलाउनु कारण चाहिँ के थियो होला नि जय सर होइन?
होइन, आफ्नो आफ्नो इच्छा हुन्छ नि त, उहाँको आफ्नो अधिकारको कुरा होइन,
खालि कक्रोचहरू अनि कमेडियनहरू मात्रै उहाँको ग्रुप मात्रै आउनु भएको थियो होइन?
उनीहरू त गयो होला नि त, ठिकै हो त, दुनियाँलाई बोलाएर के फाइदा भने, लाखौँ रुपियाँ करोडौँ खर्च गरेर के फाइदा छ भने
तर चाहिँ यही फिल्डकै बिहे गर्छन् भन्ने थियो, तर नर्सलाई सोध्नु भएछ होइन?
होइन। मैले बधाई दिनुको कारण चाहिँ के हो भने होइन, कुमार केटाहरूसँग मलाई डर लाग्छ के,
हो,
विशेष अझ कलाकार छ, किनभने फसाइदेला भनेर के।
किन?
बले पनि मलाई मनपर्ने कलाकार हो कि, उसको कमेडी एउटा नर्मल तालले हँसाउन सक्ने मान्छे के बले, त्यो उसले त्यो आनन्दले उसले खेल्ने सिरियल के अरे त्यो सकिएको, त्योभन्दा अगाडि टेलिभिजनमा आउँथ्यो नि, उनीहरूमा एकदम एकदम नेचुरल एक्टिङ गरेर हँसाउन सक्ने मान्छे के बले।
सकिएको नि भद्रगोल। हो
अब बिहा गऱ्यो अब नफस्ला भन्ने ढुक्क भयो नि त।
हो
अब घरमा मेरो पनि छोरो छ, 19-20 वर्ष भइसक्यो, त्यसले नै कहिले बिहा गर्ला भनेर म पनि कुरिरहेको छु, किन कुन कुन बेला कुन चाहिँले फसाइन्छ बलात्कारको आरोपमा थाहा हुँदैन। हुन त बिहा नि टेन्सन टेन्सन छ, अचेल त स्वास्नीले नै फसाउँछ क्यारे होइन।
हो त, मजा लाग्छ
एउटा न्यायाधीश जेल परिरहेको छ भन्ने सुनेको थिएँ मैले।
अझै पढ्नु भएको छु। हस् जय सर, समय सम्वाद हजुरलाई धन्यवाद।
हवस् धन्यवाद, नमस्ते।